नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जीसी। सुरु गरौँ प्रमुख समाचार शीर्षकहरूबाट। सुदूरपश्चिममा एमालेका 4 मन्त्री बर्खास्तसँगै नयाँ समीकरणको पहल। कर्णालीमा कांग्रेसका सबै मन्त्रीहरूद्वारा राजीनामा। रौतहटमा फेरि एक युवकद्वारा आत्मदाहको प्रयास। देशभरका यातायात कार्यालयमा काम ठप्प, सेवाग्राही मर्कामा। एआई नियमन गर्ने कानुन बनाउने अस्ट्रेलियाको घोषणा। र स्पेन विश्व फुटबलको वरीयताको शीर्ष स्थानमा, अर्जेन्टिना तेस्रोमा। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारबाट नेकपा एमालेका 4 मन्त्री बर्खास्त भएसँगै नयाँ समीकरणको पहल सुरु भएको छ। यही बीचमा नेपाली कम्युनिस्ट पार्टी नेकपाले मुख्यमन्त्री पद र बजेट पुनर्लेखनको शर्तमा नयाँ गठबन्धन बन्न सक्ने प्रतिक्रिया दिएको छ। यद्यपि यसबारे विस्तृतमा दलहरूसँग छलफल हुनै बाँकी रहेको नेताहरूको भनाइ छ। नेकपा सुदूरपश्चिम प्रदेशका सांसद अक्कल रावलले नयाँ गठबन्धनमा जान सकिने बताए। आफूहरूको शर्त कांग्रेस र एमाले जसले मान्छ उहीसँग सहकार्य हुन सक्ने उनले संकेत गरे। तर कांग्रेस वा एमालेलाई कसैलाई पनि अहिलेकै अवस्थामा भने समर्थन गर्न नसकिने उनले स्पष्ट पारे। उनले अहिले सरकारमा जानु सत्ता प्राप्तिको उद्देश्य नभएको स्पष्ट पार्दै प्रदेशको राजनीतिक स्थायित्व र जनमुखी बजेटका लागि आवश्यक परे सहकार्य गर्न तयार रहेको बताए। बजेटको विषयमा विवाद चर्किएपछि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले नेकपा एमालेका 4 जना मन्त्रीलाई बर्खास्त गरेका थिए। उनले एमालेका 3 मन्त्री र 1 राज्यमन्त्रीलाई बर्खास्त गरेका हुन्। बर्खास्त हुनेमा भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पाल, आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्की, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापा र भौतिक पूर्वाधार राज्यमन्त्री निर्मला देवी साउद रहेका छन्। कर्णाली प्रदेश सरकारमा सहभागी रहेका नेपाली कांग्रेसका सबै मन्त्रीहरूले पदबाट राजीनामा दिएका छन्। बुधबार मन्त्री परिषद बैठक अघि मुख्यमन्त्री यामलाल कँडेललाई भेटेर आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाह, सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, जलस्रोत तथा ऊर्जा मन्त्री विजया बुढा तथा उद्योग पर्यटन वन तथा वातावरण मन्त्री सुरेश अधिकारीले मुख्यमन्त्री समक्ष राजीनामा बुझाएका हुन्। कर्णालीमा 7 सदस्यीय मन्त्री परिषद रहेको छ, जसमा कांग्रेसबाट 4 र एमालेबाट 3 जना मन्त्री थिए। कांग्रेसका मन्त्रीहरू 2081 साउनदेखि सरकारमा सहभागी थिए। राजीनामासँगै अहिले कँडेल नेतृत्वको सरकार सङ्कटमा परेको छ। रौतहटमा फेरि एक युवकले पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका छन्। यसअघि 3 जनाले पेट्रोल छर्केर आत्मदाह प्रयास गरेकै कारण उनीहरूको मृत्यु समेत भइसकेको छ। मंगलबार राति करिब 1 बजे रौतहटका एक युवकले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका हुन्। प्रहरीले गरुडा नगरपालिका 9 गमरिया टोलका 28 वर्षीय गौतम कुमार सहानीले आफ्नै मोटरसाइकलबाट पेट्रोल निकालेर शरीरमा छर्किएर आत्मदाहको प्रयास गरेको जनाएको छ। मंगलबार राति करिब 1 बजे सहनीले आफ्नै घरभित्र शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। आगोलगीबाट उनको घाँटीदेखि तलसम्म करिब 31% शरीर जलेको बताइएको छ। आगोले जलेपछि गौतमलाई तत्काल उपचारका लागि बेटर नेपाल अस्पताल गरुडा पुर्याइएको थियो। प्रारम्भिक उपचारपछि सहनीलाई थप उपचारका लागि किर्तिपुर वर्ण अस्पताल काठमाडौँ रिफर गरिएको थियो, तर अहिले उनको वीर अस्पतालमा उपचार हुँदैछ। उनी केही दिन यता मानसिक तनावबाट पीडित रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सहनी गरुडा बजार स्थित जहाज पुल नजिक एउटा सानो छाप्रे होटल सञ्चालन गर्दै आएका थिए। सोही व्यवसायबाट उनले आफ्नो परिवार तथा 3 छोराको पालन पोषण गर्दै आएका थिए। त्यस्तै गणेश नेपाली मृत्यु प्रकरणपछि सुरक्षा जोखिमको कारण देखाउँदै सडकबाट हटेका काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरू पुनः आफ्नो कार्यक्षेत्रमा फर्किएका छन्। गत बिहिबार त्रिपुरेश्वर स्थित राहदानी विभागको गेटअघि नगर प्रहरीले मोटरसाइकलमा लगाइदिएको हुइक लगका कारण मुगुका 25 वर्षीय गणेशले आत्मदाहको प्रयास गरेका थिए। उनको गत शुक्रबार मृत्यु भएको थियो। सोही घटनापछि नगर प्रहरी काममा अनुपस्थित रहेका थिए। पछिल्लो समय नगर प्रहरीको अनुपस्थितिले महानगरका न्यु रोड लगायतका अन्य क्षेत्रमा अव्यवस्थित पार्किङ र फुटपाथ अतिक्रमण फेरि बढेपछि उनीहरूलाई पूर्ण रूपमा फिल्डमा परिचालन गरिएको हो। यातायात क्षेत्रको काम गर्ने डिजिटल प्रणाली ठप्प हुँदा आर्थिक वर्षको अन्तिम समयमा सेवाग्राहीहरू समस्यामा परेका छन्। प्रदेश सरकारहरूको राजस्व सङ्कलन समेत नराम्ररी प्रभावित बनेको छ। यातायात व्यवस्था विभागको प्रणाली स्तरोन्नति सिस्टम अपग्रेड गर्ने भन्दै सर्भरमा नै समस्या आएपछि यातायात कार्यालयहरूको सबै काम एक हप्तादेखि ठप्प भएको हो। गत शुक्रबारदेखि नै सवारी चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी सर्भर पूर्ण रूपमा डाउन भएको थियो। लाइसेन्सको सर्भर अवरुद्ध हुँदा नयाँ आवेदन, नवीकरण तथा वर्ग थप जस्ता नियमित काम ठप्प बन्दा हजारौं सेवाग्राही दैनिक रूपमा काम नभई घर फर्किन बाध्य भएका छन्। लाइसेन्स प्रणाली मात्र नभई सवारी साधनतर्फको कर भुक्तानी गर्ने अनलाइन प्रणाली समेत हिजोदेखि पूर्ण रूपमा बन्द भएको छ। आर्थिक वर्षको अन्तिम साता कर भुक्तानीका लागि यातायात कार्यालयहरूमा सेवाग्राहीको अत्याधिक भिड लाग्ने समयमै प्रणालीले काम गर्न छाडेपछि देशभरका यातायात कार्यालयहरू अस्तव्यस्त भएका छन्। असार मसान्तभित्र कर बुझाउन नपाए साउन सुरु हुने बित्तिकै सेवाग्राहीहरूले अतिरिक्त जरिमाना तिर्नुपर्ने कानुनी प्रावधान रहेको छ। सरकारी प्राविधिक कमजोरीका कारण समयमै कर तिर्न नपाएका नागरिकहरूले भोलिसम्म पनि प्रणाली सुचारू नभई साउन लागेपछि दोब्बरसम्म जरिमाना बेहोर्नुपर्ने विषय अहिले समस्याको रूपमा देखिएको छ। सर्भरमा नै समस्या आएपछि कार्यालय प्रमुखहरूकोमा सेवाग्राही पुग्ने र काम गर्न दबाब दिने गरेका छन्। यातायात कार्यालय इटहरी सवारीका प्रमुख मानबहादुर देवकोटाले सर्भरमा समस्या आउँदा सेवाग्राहीको भिड लागेको जानकारी दिए। बुधबार सिंहदरबारमा अस्थायी करार र दैनिक ज्यालादारी कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। यसअघि मंगलबार उनीहरूले अर्थ मन्त्रालयमा धरना दिएका थिए। अस्थायी करार र दैनिक ज्यालादारी कर्मचारीहरूलाई साउन 1 गतेदेखि घर पठाउने बारे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छलफल भएको भन्दै कर्मचारीहरू आन्दोलित बनेका हुन्। तिनै तहका सरकार मातहतका करिब 50,000 भन्दा बढी कर्मचारी घर फर्काउनु पर्ने अवस्था आउन लागेको विरोधमा उनीहरूले आन्दोलनमा उत्रिएका छन्। प्रशासनिक खर्च कटौती र मितव्ययता अपनाउने भन्दै सरकारले आगामी आर्थिक वर्षदेखि अस्थायी र करारका कर्मचारीहरूको सट्टा ठेक्का प्रक्रियाबाट जनशक्ति आपूर्ति गर्ने नीति अघि सारेको छ। सोही नीतिका कारण 10 देखि 25 वर्षसम्म निरन्तर सेवामा रहेका कर्मचारीहरू विस्थापित हुने जोखिम बढेपछि उनीहरू आन्दोलित बनेका हुन्। आन्दोलनरत कर्मचारीहरूले एक पटकका लागि प्रक्रिया पुर्याएर आफूहरूलाई स्थायी गरिनुपर्ने, सर्वोच्च अदालतले कर्मचारीका पक्षमा गरेका फैसलाहरू कार्यान्वयन हुनुपर्ने र सामाजिक सुरक्षा कोषको व्यवस्था गरिनुपर्ने माग राखेका छन्। सर्वोच्च अदालतले 2070 सालमा र गत भदौ 2 गते अस्थायी तथा करार कर्मचारीहरूलाई महँगी भत्ता, स्वास्थ्य उपचार, उपदान र सामाजिक सुरक्षा कोष लगायतका सुविधा उपलब्ध गराउन आदेश दिएको थियो। तर ती फैसलाहरू कार्यान्वयन गर्नुको सट्टा सरकारले रित्तो हात घर पठाउन खोजेको उनीहरूको आरोप छ। काठमाडौँ जिल्ला अदालतले नक्कली भुटानी शरणार्थी प्रकरणमा 9 जनालाई राज्य विरुद्धको कसुरमा समेत दोषी ठहर गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी सहित केशवप्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई, विक्रम भन्ने गोविन्द कुमार चौधरी, आङटावा शेर्पा र टेकनारायण पाण्डेलाई सङ्गठित रूपमा ठगी गरेको कसुरका साथै राज्य विरुद्धको कसुर तथा एकीकृत कसुर गरेको ठहर गरेको हो। कसुरदार ठहर भएका मध्ये सर्वोच्च अदालतको आदेशमा 2081 वैशाख 13 मा गोविन्द कुमार चौधरी र आङटावा शेर्पा धरौटी बुझाएर थुना बाहिरिएका छन्। राज्य विरुद्धको कसुरदार ठहर भएका 9 जनालाई नै जिल्ला अदालतले एकीकृत कसुर अन्तर्गत 4 वर्ष कैद र 40,000 जरिवाना हुने फैसला सुनाएको छ। टोपबहादुर रायमाझी लगायतका प्रतिवादीहरूको हकमा जिल्ला अदालतले 4 वर्षभन्दा कम सजाय सुनाएकाले थुना बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर निवेदन दिने सुविधा रहेको अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले बताए। सरकारले विविध कारणले समयमै सम्पन्न हुन नसकेका निर्माण आयोजनाहरूको म्याद खरिद सम्झौताको अवधि बढीमा 1 वर्षसम्म थप गर्ने तयारी गरेको छ। पूर्वाधार विकास मन्त्रालयले म्याद थप सम्बन्धी विशेष व्यवस्थाका लागि मन्त्री परिषदबाट कार्यकारी आदेश जारी गराउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सिफारिस पठाएको छ। मन्त्रालयले असार 29 गते मन्त्री स्तरको निर्णय गर्दै निर्माण कार्य समयमै सम्पन्न हुन नसक्नुका विभिन्न कारणहरू औल्याउँदै म्याद थपको प्रस्ताव अघि बढाएको हो। मन्त्रालयले प्रधानमन्त्री कार्यालयलाई पठाएको पत्रमा पश्चिम एसियामा जारी युद्धलाई प्रमुख कारणमध्ये एक मानिएको छ। युद्धका कारण निर्माण उद्योगमा प्रयोग हुने डिजेल, मट्टीतेल, बिटुमिन लगायतका इन्धन र सामग्रीमा पटक पटक अत्याधिक मूल्यवृद्धि हुनका साथै अभाव सिर्जना भएको मन्त्रालयले जनाएको छ। त्यसैगरी भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलन, बेमौसमी वर्षाका कारण राजमार्गमा भएको अवरोध, आयोजनामा वार्षिक बजेट विनियोजन हुन छुट भएको तथा विनियोजित बजेट अपुग भएका कारण पनि निर्माण कार्य सुस्त वा अवरुद्ध हुन पुगेको पत्रमा उल्लेख छ। बुटवल उपमहानगरपालिकाको नेपालगञ्ज रोड स्थित एक पसलबाट नक्कली नेपाली नोट र नोट छाप्न प्रयोग हुने विभिन्न उपकरणसहित 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बुटवलका 36 वर्षीय गङ्गा कुमारी पूर्व छाने, पोखराका किरण कृष्ण तिवारी कृष्ण, कपिलवस्तुका सञ्जय थारू, भक्तपुरका 41 वर्षीय रामचन्द्र खत्री, दोलखाका 38 वर्षीय पासाङ तामाङ र भारत सिलगढीका 49 वर्षीय बासुमित्र आनन्द रहेका छन्। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार पक्राउ परेकाहरूको घर तथा कोठामा गरिएको खान तलासीका क्रममा 1000 रुपैयाँ दरका 622 थान नक्कली नेपाली नोट बरामद भएको छ। बरामद नोटको कुल मूल्य 6,22,000 रुपैयाँ बराबर रहेको छ। प्रहरीले फोटोकपी मेसिन, डेल कम्पनीको ल्यापटप, प्रिन्टर, नक्कली नोट छाप्न प्रयोग हुने कागज, एक कार्टुन, लेमिनेसन मेसिन, विभिन्न रासायनिक पदार्थ, केमिकल, प्लास्टिक पेपर, नक्कली नोट काट्ने मेसिन तथा 6 थान मोबाइल फोन पनि बरामद गरेको छ। थुनामा रहेका मधेसका पूर्व प्रदेश प्रमुख राजेश अहिराज भन्ने राजेश झा बलात्कार मुद्दामा दोषी ठहर भएका छन्। मंगलबार काठमाडौँको जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उनलाई दोषी ठहर गरेको हो। सजाय निर्धारण भने अर्को पेशीमा हुने अदालतले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा अहिराज विरुद्ध 2081 साल माघ 3 गते जाहेरी दर्ता भएको थियो भने प्रहरीले सोही वर्षको चैत्र 25 गते जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति लिएको थियो। उनी 2082 साल साउन 4 गते पक्राउ परेका थिए। 2081 जेठ 4 गते अहिराजले कोठामा कोही नभएको बेलामा पीडितमाथि पटक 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 बलात्कार गरेको आरोप छ। अहिराज मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख, पत्रकार तथा मधेसवादी कार्यकर्ता हुन्। उनी मधेस वाणी साप्ताहिक पत्रिकाका सम्पादक प्रकाशक थिए र मधेस आन्दोलन तथा मधेसवादमा PhD गरेका छन्। उनी 2077 फागुन 7 देखि 2078 साउन 32 सम्म मधेसका प्रदेश प्रमुख रहेका थिए। बुधबारदेखि उपभोक्ताले भरी सिलिन्डर ग्यास पाउने भएका छन्। नेपाल आयल निगमले खाना पकाउने एलपीजी ग्यासको आपूर्ति र वितरण प्रणालीलाई पुरानै अवस्थामा फर्काउने भएको हो। निगमले साबिककै 14.2 केजीको ग्यास बिक्री गर्ने व्यवस्था मिलाएको छ, जसको मूल्य 2060 रुपैयाँ रहेको छ। यसअघि भारतबाट ग्यास आयातमा समस्या आएपछि निगमले गत फागुन 29 गतेदेखि आधा सिलिन्डर 7.1 केजी मात्र ग्यास भरेर बिक्री वितरण गर्दै आएको थियो। भारतबाट आयातित गोलभेडा टमाटरले बजार ढाकेपछि स्थानीय किसानहरू ओझेलमा परेका छन्, जसका कारण बुधबार काठमाडौँको माइतीघर मण्डलामा गोलभेडा पोखेर किसानहरू प्रदर्शनमा उत्रिएका छन्। उनीहरू उचित मूल्यसहित बिचौलिया हटाउन सरकारसँग माग गर्दै प्रदर्शनमा उत्रिएका हुन्। स्थानीय रूपमा उत्पादित गोलभेडाको मूल्यमा अत्याधिक गिरावट आएपछि काठमाडौँ उपत्यका र आसपासका क्षेत्रका किसानहरू आन्दोलित बनेका छन्। छिमेकी मुलुक भारतबाट ठूलो परिमाणमा आयात भइरहेको सस्तो गोलभेडाका कारण स्वदेशी उत्पादनले बजार पाउन छाडेको र लागत मूल्य समेत नउठेको भन्दै किसानहरू असन्तुष्ट बनेका छन्। प्रदर्शनमा सहभागीहरूले किसानलाई सही बजार व्यवस्थापन गर, कृषि बीमा लागू गर लगायतका नारा लेखिएको प्लेकार्ड समेत बोकेका थिए। मुख्य बजार मानिने कालीमाटी फलफुल तथा तरकारी बजारमा गोलभेडाको थोक मूल्य न्यून बिन्दुमा झरेपछि किसानहरू स्वतःस्फूर्त रूपमा सडक आन्दोलनमा उत्रिएका हुन्। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको आधिकारिक तथ्याङ्क अनुसार बुधबार बजारमा सानो लोकल गोलभेडाको न्यूनतम थोक मूल्य प्रति केजी मात्र 8 रुपियाँ तोकिएको छ भने यसको अधिकतम मूल्य 12 रुपियाँ मात्र रहेको छ। समग्रमा सानो लोकल गोलभेडाको औसत थोक मूल्य प्रति केजी 9 रुपियाँ 50 पैसा मात्र कायम भएको छ। सरकारले आउँदो कार्तिक मसान्तभित्र संघीय संसदमा 64वटा विधेयक दर्ता गर्ने प्रतिबद्धता जनाएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदमा आउँदो एक वर्षभित्र पेश गर्ने विधेयकहरूको सूची सभामुख डोल प्रसाद अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाललाई बुझाएकी हुन्। सूची अनुसार कार्तिकसम्म 64वटा, फागुनसम्म थप 45वटा र आउँदो वर्षको असारसम्ममा थप 57वटा विधेयक संसदमा पेश गरिनेछ। मन्त्री गौतमले आउँदो एक वर्षभित्र संसदमा 166वटा विधेयक ल्याउने जानकारी दिएकी हुन्। विधायन ऐन 2081मा कानुन मन्त्रालयले आगामी वर्षमा सदनमा पेश गरिने विधेयकहरूको सूची असार मसान्तभित्र सङ्घीय संसदमा पठाइसक्नुपर्ने व्यवस्था छ। यसरी सूची बुझाउँदा सरकारले प्राथमिकता क्रम समेत निर्धारण गर्नुपर्छ। इलामको चुलाचुली गाउँपालिकामा कार्यरत इन्जिनियर छैटौं तह दिल्ली राज खड्का 6 लाख रुपियाँ घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी स्थित कार्यालय र टंगालको संयुक्त टोलीले खड्कालाई बुधबार नियन्त्रणमा लिएको हो। सेवाग्राहीबाट 6 लाख रुपियाँ घुस लिइसकेको अवस्थामा झापाको दमक स्थित एक खाजा घरबाट उनलाई नियन्त्रणमा लिइएको हो। खड्काले पुलको रिडिजाइन स्वीकृत गरिदिने तथा ठेक्काको भुक्तानी प्रक्रियामा सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस मागेका थिए। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बनिजले आर्टिफिसियल इन्टेलिजेन्स AI प्रयोग गर्न मार्गदर्शन तय गर्न र रचनात्मक प्रतिलिपि अधिकारको रक्षा गर्न आवश्यक कानुन बनाउने तयारीमा रहेको घोषणा गरेका छन्। सरकारको नीति तथा कार्यक्रम निर्धारण सम्बन्धी भाषणमा अल्बनिजले एआईमाथि जनताको चिन्ता कम गरी यसलाई राष्ट्रिय हिततर्फ अघि बढाउने तरिका अपनाउन सकिने बताए। एआईमा विश्वास निर्माण गर्न र राष्ट्रिय सुरक्षाको रक्षा गर्न अर्को वर्ष पेश गरिने प्रस्तावित नयाँ कानुनबारे छलफल गर्न अस्ट्रेलियाका राज्य र क्षेत्रका नेताबीच छलफल हुने जनाइएको छ। अस्ट्रेलियाले बालबालिकाका लागि सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउन अन्य देशको नेतृत्व गरेको उल्लेख गर्दै उनले अस्ट्रेलियाको सन्दर्भमा एआईलाई आकार नियमन गर्ने चुनौती अझै ठूलो भएको जनाएको छ। अमेरिकी स्टार्टअप एन्थ्रोपिकले एआई मोडेलको प्रशिक्षणमा सहयोग गर्ने प्रतिलिपि अधिकार कानुन परिवर्तन गर्न अस्ट्रेलियाका अधिकारीसँग समन्वय गरेको कुरा यस हप्ता बाहिर आएपछि अल्बनिजको घोषणा आएको हो। यसैबीच सङ्गीतकार, लेखक तथा प्रकाशकले यस्तो दबावको प्रतिरोध गर्न र आफ्नो कामको रक्षा गर्न सरकारलाई आग्रह गरेका छन्। कुनै पनि कम्पनीले कलाकारको नियन्त्रण बिना एआई निर्माण गर्न वा तालिम दिन अस्ट्रेलियाली पुस्तक, सङ्गीत, कला वा समाचार प्रयोग गर्न नहुने बताउँदै यस्ता कार्य गैर कानुनी भएको बताएका छन्। सरकारी तथ्याङ्क अनुसार मार्चसम्मका 3 महिनामा देशको आर्थिक वृद्धिमा डाटा सेन्टरमा भएको लगानी सबैभन्दा ठूलो योगदान भएको जनाइएको छ। अल्बनिजले सरकारले अस्ट्रेलियाको रोजगार बजारमा एआईको प्रभाव अहिलेसम्म नदेखेको बताए। सरकारले आफ्नो विभागको नीति निरीक्षण गर्न समर्पित कार्यालयहरू सहित एआई प्रति आफ्नो प्रतिक्रिया अगाडि बढाउने उनले बताए। विश्व फुटबलको वरीयतामा स्पेन शीर्ष स्थानमा उक्लिएको छ। फ्रान्स विरुद्ध 2-0 को प्रभावशाली जित गर्दै स्पेन विश्व वरीयताको पहिलो स्थानमा पुगेको हो। यो जितसँगै स्पेनले एक स्थान सुधार गर्दै शीर्ष स्थान कब्जा गरेको छ। पराजित भए पनि फ्रान्सले भने दोस्रो स्थानमा रहेको छ। यसअघि शीर्ष स्थानमा रहेको अर्जेन्टिना भने 2 स्थान तल झर्दै तेस्रो स्थानमा पुगेको छ। यस्तै इङ्ल्यान्ड चौथौँ स्थानमा यथावत रहेको छ। विश्वकपबाट बाहिरिसकेको ब्राजिल भने पाँचौँ स्थानमा कायम छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।